नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज म लिएर आएको छु नेपाली कथानक चलचित्र पोइ पर्यो काले र चलचित्र पञ्चे बाजाको कन्फर्म अपडेट। आज नै हेर्न सकिने अपडेट लिएर उपस्थित भएको छु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला।
हजुर आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ, कोरोना भाइरसको त्रास अहिले विश्वभरि नै छाइरहेको छ। यसको प्रभाव हाम्रो देश नेपालमा पनि निकै नै परेको छ। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, नेपाल सरकारले कोरोना भाइरस फैलिन नदिनको लागि पुरा देशभरि नै लकडाउन गरेको छ र घरबाट बाहिर ननिस्कन, घरभित्रै बस्न अनुरोध गरिरहेको छ। तपाईँहरू पनि घरमै हुनुहुन्छ, तपाईँहरूलाई दिन बिताउन अप्ठ्यारो भइरहेको छ, घरमै बस्दा दिक्क लागिरहेको छ भने अब पनि तपाईँहरूको मनोरञ्जनका लागि चलचित्र पञ्चे बाजा मोबाइलमै अब हेर्न सक्नुहुन्छ। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, चलचित्र पञ्चे बाजा 2075 सालमै आएको थियो। फिल्मको व्यापार पनि ठिकठाक रहेको थियो। चलचित्र पञ्चे बाजा लभ स्टोरीमा आधारित रहेको थियो भने चलचित्रको निर्माण भने राजेश शाहीले गर्नुभएको थियो। चलचित्रको निर्देशन भने घनश्याम लामिछानेले गर्नुभएको थियो। चलचित्रको मुख्य भूमिकामा सौगात मल्ल, कर्मा, बुद्धि तामाङ, जस्मिन श्रेष्ठ, सिर्जना बुढा सुब्बा लगायतका आदि कलाकारहरूको अभिनय रहेको थियो। हो आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ, कोरोना भाइरसको त्रासलाई मध्यनजर गर्दै चलचित्र पञ्चे बाजा हाइलाइट्स नेपाल डिजिटल युट्युब च्यानलले युट्युबमै अपलोड गरिसकेको छ। हो आज आदरणीय दर्शक महानुभावहरू, आज नै चलचित्र पञ्चे बाजा हाइलाइट्स नेपाल डिजिटल युट्युब च्यानलबाट अपलोड भइसकेको छ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। अब पनि कुरा गरौँ चलचित्र पोइ पर्यो कालेको। चलचित्र पोइ पर्यो काले 2076 सालमै आएको थियो, यानि कि यही वर्षको दीपावलीको अवसर पारेर देशभर प्रदर्शनमा आएको थियो। फिल्मको व्यापार पनि निकै नै राम्रो रहेको थियो। फिल्म सुपरहिट फिल्मको लिस्टमा पनि पर्न सफल भएको थियो। हो आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ, चलचित्रका निर्माता भने किरण नेपाली रहेका छन्। चलचित्रको निर्देशन भने जीवन पौडेलले गर्नुभएको थियो। हो आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ, चलचित्रको मुख्य भूमिकामा सौगात मल्ल, आकाश श्रेष्ठ, पूजा शर्मा, श्री श्रेष्ठ लगायतका आदि कलाकारहरूको अभिनय रहेको थियो। हो आदरणीय दर्शक महानुभावहरू, चलचित्र पोइ पर्यो काले लभ स्टोरी र कमेडीमा आधारित रहेको थियो। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, कोरोना भाइरसको त्रासलाई मध्यनजर गर्दै बुढा सुब्बा डिजिटल युट्युब च्यानलले चलचित्र पोइ पर्यो काले आज नै युट्युबमै अपलोड गरिसकेको छ। हो आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू पनि चलचित्र पोइ पर्यो काले आज नै अपलोड भइसकेको छ, गएर चलचित्र पोइ पर्यो काले बुढा सुब्बा डिजिटल युट्युब च्यानलबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। हो आदरणीय दर्शक महानुभावहरू, आजका लागि भने यति नै थियो। भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुटिन्छु। नमस्कार।